रूपमा त्यो अस्ति त्यो जुन प्र्याक्टिकल रूपमा चिन्ने नामहरू छ नि, त्यो कुरामा पनि म धेरै मन छोयो कि त्यहाँनिर। अब मेरो पनि अहिले हाम्रो त बलियामा सङ्गति सुरु भइरहेको छ। तिनजना नानी बाबुहरू छ नि त, एउटा 2 वर्षको अनि 6-7 वर्षको नानीहरू, मेरो छोरी पनि 7 वर्षको। अनि कसरी चाहिँ परमेश्वरको बाटोमा हुर्काउने, अनि त्यो रमाइलो कुरामा होइन तर परमेश्वरको ज्ञानद्वारा चाहिँ, परमेश्वरको वचनद्वारा चाहिँ कसरी हुर्काउनु भन्ने कुरा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ यहाँबाट। अनि त्यही भएर मैले गुरुआमासँग सोधेको, गुरुआमा अझै पनि क्लास हुन्छ भन्दाखेरि अनि हुन्छ एडभान्सको भन्नुभएको भएर नै मैले एडभान्स क्लास पनि राख्नु पाएँ, झन् कस्तो हुन्थ्यो होला भन्ने भएर धेरै कुराहरू सिकेको छौँ। अनि बच्चा त्यो बाइबलमा त्यो जुन जति पनि कुराहरू छ त्यसको स्टोरी चाहिँ कसरी बनाउने, प्र्याक्टिकल रूपमा देखाउन कसरी देखाउने, अनि नानी बाबुहरूलाई कसरी राखेर त्यो क्या हामीले त्यो जुन मर्कुसको पुस्तकबाट पढेको बनाएको थियो नि, त्यसरी नै कसरी बनाउने भनेर हामीले आज प्र्याक्टिकल रूपमा पनि गरेको छौँ ग्रुप ग्रुपमा। त्यो झन् धेरै आशिषमय भयो। अनि धेरै धन्यवाद दिन चाहन्छु कि गुरुबा र गुरुआमालाई, अझै पनि फेरि पनि यस्तो क्लासहरूमा समावेश हुन पाऊँ। अनि यो समय अनि यो मौका फेरि हामीलाई प्रेम सरले दिनुभएको, यो त अनि हाम्रो क्लासमा छैन तर उहाँले एक्स्ट्रा राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि गुरुबा र गुरुआमालाई धेरै धन्यवाद। Thank you.